जानु।
किन
किन भागेर आएको?
भागेर? कहाँ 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 रोकेको थियो भन्नु न?
किन भागेर आएको? माथि रोकेको थियो।
कहाँ? यो बाइकमा बसेर लग लगाउँछ मान्छे त्यहाँ आउँदै थियो, त्यहाँ मान्छे।
के अनि भने नमान्ने? भने नमान्ने? मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के के कसले तपाईँले यहाँ म मिल्दैन भने हिँड्नु लाग्थ्यो त अनि
के भन्नुभयो? मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन?
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले कसले?
माला लगाइदिने?
बालेनले अरूलाई भन्दै हिँड्नु भएको भने मेरो भने के यहाँ त मैले म तपाईँ राजनीति किन गर्नुहुन्छ? यदि महानगर प्रहरीले अनधिकृत रूपमा त्यो गरेको भने त मेयरले जिम्मा दिनु पऱ्यो नि त, होइन? को मेयर अहिले पनि जेसुकै आज एउटाको प्राण गयो नि युवाको, त्यहाँ त त्यो त फर्किन्न नि भने।
हो।
यहाँ त दुःखद कुरा यो भयो नि। त्यो हो भने मेयरले जवाब दिनु पऱ्यो नैतिक रूपमा। अब हामीले प्रधानमन्त्रीले जवाब दिने के दिने? प्रधानमन्त्रीले अब क्षतिपूर्तिदेखि के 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 वीर हस्पिटलमा विदेशमा पनि उपचार गराउनु भनेर भनिरहेको छ। त अब यति यति बढी जलन भयो कि मृत्यु भयो। हजुर नमस्कार।
हार्दिक स्वागत छ सर। केही समय अगाडि, एक दुई वर्ष अगाडि प्रेम आचार्यले बानेश्वरको चाहिँ बीच सडकमै आत्मदाह गरे र उनको ज्यान पनि गयो। त्यसपछि एक किसिमको बहस भयो, देशमा युवाहरूले, युवा व्यवसायहरूले बाँच्नै नपाउने हो त, युवाहरूले यो देशमा चाहिँ आफ्नो देशमा केही गरेर देशमा बस्नै नपर्ने अवस्था किन भइराखेको छ, बस्नै नपाउने अवस्था किन भइराखेको छ भन्नेका बिचमा हिजो गणेश नेपाली जो राहदानी विभागमा गएका थिए, त्यहाँ पार्किङ गरिएको मोटरसाइकलमा ट्राफिक प्रहरीले व्हिल लक लगाएपछि उनलाई अब उनको परिस्थिति के थियो, पछाडि के थियो र उनी आत्मदाहको प्रयास गरे। अहिले उनको केही समय अगाडि निधन पनि भएको छ। भीम उपाध्यायज्यू, दुःखद घटना, एकजना युवाले ज्यान गुमाएको छ। यो घटना एउटा प्रतिनिधिमूलक घटना होला। यो घटनाले के भन्छ, आज गणेश नेपालीको ज्यान गएको छ एउटा युवाको, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो मानसिक समस्या चाहिँ नि विभिन्न कारणले नेपालमा दिन प्रतिदिन विकराल हुँदै गइरहेछ, खास गरी युवाहरूमा हो।
देशको परिस्थिति,
यो कारण विभिन्न कारणले अब एउटा मानसिक भइसकेपछि त्यसको आर्थिक पनि हुन्छ, पारिवारिक हुन्छ, सामाजिक हुन्छ। अब मान्छेको अब सरकार गर्ने व्यवहारहरूमा भर पर्छ होइन। त्यो सेन्सिटिभ भइसक्छ, सेन्सिटिभ भइसकेपछि घटनाले अप्रिय मोड लिन कुनै पनि बेर लाग्दैन,
यो पछाडि धेरै कारणहरू हुन्छन्।
हुन सक्छन् होइन। अहिले मैले के कारण हो, अब घटना भयो, निधन भइसक्यो, दुःखद कुरा भयो।
हो।
अब निधन भइसकेपछि हामी सबैले श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ र वैकुण्ठवास पनि होस्, परिवारमा सबै संवेदना छ।
तर यो प्रतिनिधिमूलक घटनाले के भन्छ, एकजना युवा जो
यसो छ, युवा त अब खास गरी धेरै जस्तो यो यस्तो आत्महत्या अथवा यस्ता मानसिक समस्याहरू युवाहरूमै धेरै हुन्छ। आत्महत्या केस पनि विश्वभरि युवामा कति भने 15 देखि 29 वर्षको उमेरमै धेरै छ कि। त्यसले गर्दा यो त नि यदि तपाईँ ट्रेन्ड हेर्नुभयो भने यो युवाहरूमै बढी हुन्छ। अब युवाहरूको त समस्या थुप्रै छ। अब युवाहरूको रोजगारीको कुरा छ, एउटा चाहिँ सपना हुन्छ, परिवारको पृष्ठभूमिहरूले पनि त्यस्तो पारिरहेको हुन्छ, हुने खानेको बच्चाहरू पनि गरिरहेको छ कि आत्महत्या।
हो।
यो कारण म यसको पछाडि चाहिँ नि राज्यले एउटा यसलाई यो मानसिक समस्यालाई गम्भीर रूपमा लिने र यसलाई निराकरण गर्नलाई ठोस कदम चाहिँ नि चाल्नुपर्ने नै मलाई लाग्छ कि अहिले यो अहिले हो वर्षको 4-5 हजार जनाले नेपाल चाहिँ नि
हो। गणेश नेपाली जस्ता युवाहरूको समस्यामा गुज्रेका युवा त हजारौँ छन् यो देशमा।
छन्, वर्षको 4-5 हजार त आत्महत्या गर्छन्। आत्महत्या नगरेर तपाईँलाई थाहै नपाएको हजारौँ छन्, कन्डिसनमा गएको डाक्टरलाई नदेखाउने पनि हजार छन्। देखाउने भए यो मानसिक समस्याहरू बेलामा देखाउने गर्ने भने ठिक हुन्छ, तर त्यो देखाउनै नजाने होइन। मान्छेले के भन्छन्, बौला भन्छन्, के भन्छन् भन्ने पनि छ नि त, स्टिगमा छ।
हो।
यो कारणले गर्दा यो यस्तै तपाईँको अन्तिम अप्रिय घटना भइसकेपछि मात्रै हामीले सेन्सिटाइज हुने। यसलाई चाहिँ म के भन्छु भने यसलाई मानसिक अस्पतालहरू, मानसिक डाक्टरहरू, समाजहरू, हाम्रो आध्यात्मिक धार्मिक परम्पराहरू जसले गर्दा मान्छेलाई जीवनमा सकारात्मकता ल्याउँछ, त्यस किसिममा राज्यले लगानी गर्नै पर्छ कि। एउटा बिरामी भएर उपचारको कुरा मात्रै होइन, बिरामी नहुने पनि मैले लगातार मेरो पनि यसमा बहस छ, विवाद छ, मलाई पनि आक्षेप लगाउँछन् मान्छे। मैले तपाईँलाई हाम्रो सनातनी पद्धतिमा यो ध्यान, पूजा पाठ यी सबै कुराले मान्छेलाई चाहिँ नि जीवनप्रति उत्साह जगाउने हो। उत्साह जीवनमा चाहिँ नि सङ्घर्ष गर्छ र सङ्घर्ष गरेर उसले चाहिँ नि सफलता प्राप्त गर्छ। अब उत्साह नभएकोमा सङ्घर्ष पनि हुन्छ, तर सङ्घर्षमा असफलता हुनसाथ यस्तै अप्रिय घटनाहरू हुन्छ।
हो। यसमा देशको परिस्थितिले कतिको, जस्तो देशको परिस्थिति सही नहुँदाखेरिमा आज योभन्दा अघिल्लो सरकारमा भनौँ न, देशको परिस्थिति सहज नहुँदाखेरिमा युवाहरू विदेश जानुपर्ने, देशमा रोजगारी छैन, परिवारमा आर्थिक गरिबी छ, चपेटामा छ, गाउँबाट काठमाडौँ सङ्घर्ष गर्न भनेर एउटा सपना बोकेर काठमाडौँ छिर्छ, काठमाडौँको ठाउँमा आइसकेपछि सरकारी कार्यालयदेखि लिएर आएर हरेक ठाउँमा जनताले पाइला पाइलामा ठगिनुपर्ने, पाइला पाइलामा चाहिँ वितिष्ठित हुनुपर्ने, हरेक ठाउँमा गयो जहाँ गयो चाहिँ एकदम निराश हुनुपर्ने अवस्था जो छ नि, राज्यको परिस्थितिले चाहिँ यो घटनालाई कसरी प्रतिनिधिमूलक रूपमा चाहिँ व्याख्या गर्छ?
अब यो अब यसले गएर राजनीतिमै असर पार्यो होइन। त्यसैले गर्दा यो जेनजी आन्दोलन भयो, चुनाव भयो, एकदम अत्यधिक बहुमतले एउटा पार्टीलाई दिएर सरकार बनेको छ, अपेक्षा पनि अत्यधिक छ नि होइन।
हो।
तर यो सबै जुन प्रणाली हो, आजसम्म हुँदै आएको एउटा विरासतमा भएको प्रणाली हो, यसलाई प्रणालीलाई समस्याहरूलाई मनन गरेर अब यसलाई दिगो एउटा दीर्घकालीन योजना कार्यक्रम बनाएर अगाडि जानुपर्ने हो नि त। सरकारले गर्ने भने यति हो। अब अर्को चाहिँ नि मैले लगातार लेखिरहेको छु, अहिलेको विश्वभरि नै अमेरिकामा त प्रत्येक 3 जनामा 2 जना मानसिक समस्या छ। 70% मान्छेले डिप्रेसनको औषधि नखाएको कुनै न कुनै बेला खानु परेको छ होइन। तपाईँ भन्नु होला सुसाइड केस चाहिँ नि फेरि हेरिकन धर्म यताउता समाज हेरिकन फरक फरक रहेछ। मैले यसमा पहिला पनि अध्ययन गरेर लेख्थेँ, तर के भने सेन्सिटाइज कुन बेलामा हुँदो रहेछ भने यस्तै यस्तै घटना भएपछि मान्छेले त्यो लेखेको पनि हेरेर रहेछन्। अरू बेला मैले लेखेको कोही मतलबै भएन होइन।
हो,
तपाईँ सेन्सिटाइज भयो न, बल्ल मान्छेले आमा भुइँचालो गए हुने कोभिड बल्ल हल्ला गर्ने।
घटना घटेपछि बल्ल त्यो विषयमा बहस पनि त्यसरी नै हुन्छ।
हामी भनिरहेको छौँ काठमाडौँ भुइँचालो जान्छ, ठुलै जान्छ भन्दा भन्दा पनि नमान्ने। कोभिड भएछ अब सकियो, अब तल्ला घर तल्ला भुइँचालो गएर भयो भक्काभक तल्ला भत्काइरहेको थियो कि त्यतिखेर। अब पछिजनालाई थप्दैछन् फेरि। नेपालीहरूको अलिकति त्यस्तो छ र जनता पनि त्यस्ता छन् भने बिर्सेने जनता पनि त्यस्तै छन्, सरकारले पनि जनताले दबाब दिएर हल्ला गरे मात्रै गर्ने, नभए उसले पनि बिर्सेर बस्ने क्या, उसको पनि अनेक समस्या छन्।
चाँडो बिर्सने।
यस कारण मलाई के लाग्छ, मानसिक स्वास्थ्यमा एकदमै जोड दिनुपर्छ सरकारले। यो घटना जुन भयो, यो घटना के कारणले कसो कारणले त्यसको छानबिन हुँदै जाओस्, दोषी कोही रहेछन् भने त्यसमा कारबाही होस्, उपयुक्त उचित क्षतिपूर्ति होस् होइन। यो सबै कुरा दुःखद भयो, तर सरकारले गर्ने कामहरू गरोस्, एउटा कुरा हो।
तर नेपालको परिस्थितिबाट नि उपाध्यायज्यू, तपाईँ त अब सामाजिक एकजना अब चाहिँ सामाजिक सञ्जालमा अभियन्ता पनि हुनुहुन्छ, विभिन्न कार्यक्रममा जानुहुन्छ, युवाहरूसँग यहाँको भेटघाट पनि हुन्छ। यो देशका युवाहरू खुसी छन् त अहिलेको अवस्थामा?
अक्सर युवाहरू
किन नयाँ सरकार आएपछि एक किसिमको जो आशा गरिएको थियो, नयाँ सरकार आएपछि युवाहरूलाई सम्बोधन हुन्छ, बजेटमा युवाहरूलाई सम्बोधन हुन्छ, युवा लक्षित कार्यक्रम हुन्छ, युवाहरूलाई नेपालमा फर्किने वातावरण बनाइन्छ। यहाँ काम गरेका युवाहरू पनि कमसेकम बिहानदेखि बेलुकासम्म काम गर्दाखेरिमा
3 महिना भयो, यदि चाँडो समस्या समाधान हुने बेला पनि होइन।
तर सम्बोधनको कुरा हुन्छ नि युवा।
तर म सम्बोधन गर्ने कुरामा मलाई के लाग्छ भने बजेट आएको बल्ल एउटा बजेटमा के के कुरा छ त्यो कार्यान्वयन बाँकी सुरु नै हो, साउन 1 गतेबाट बल्ल सुरु हुन्छ। यो अहिले त पुरानो कार्यक्रम केही हुन्न। तर एउटा कुरा के भने युवाहरूप्रति लक्षित कार्यक्रम नगर्ने भने, युवालाई रोजगारी नदिने भने, खास गरी रोजगारीकै समस्या हो यो सब। रोजगारीको कारणले विभिन्न कारणले आएका फेरि हो, त्यहाँदेखि रोजगारीलाई हामीले व्यापक रूपमा त्यसलाई अवसरहरू दिनुपर्ने हुन्छ नि।
हो, फ्रस्ट्रेसन हो नि त, आर्थिक अवस्था छैन।
त्यो नगर्ने पनि राजनीति अस्थिर हुन्छ कि घटना भइरहन्छ, हामीले आलोचना गरिरहन्छौँ, राजनीति अस्थिर त भइरहन्छ।
हजुर।
र विपक्षीहरू जहिले पनि कुनै सत्तापक्षको उसले आफै गरेको होस् कि नगरेको होस् कि सबै कुरालाई लिएर प्रधानमन्त्रीलाई सरकारलाई नै यसको अन्तिम जवाबदेही हो भन्ने किसिमले जुन भनिन्छ नि, त्यो भन्ने पनि हो। फेरि जनताले भोट हालेको जम्मा सरकारलाई, संसदलाई, के भन्छ के अरे उसलाई सर्वोच्चलाई, अख्तियारलाई, लोकसेवालाई अथवा कसैलाई त भोट हाले होइन। त्यसो जनताले त भन्ने कसलाई भने सरकारले भन्ने हो। सरकारले को कोबाट सरकारका अङ्गहरू विभिन्न अङ्गहरूमा को कोबाट के के गर्नुपर्छ त्यो सरकारको जाल छ। रोजगारी हुने, घरको राम्रो परिस्थिति भएका, आर्थिक अवस्था भएकोमा पनि मान्छेको बिरामी छ पर्याप्त। सुसाइड त्यहाँ पनि भएको छ, बकाइदा सुसाइड भएको, हुने खाने पनि सुसाइड भएको छ। त्यस कारण के भने योलाई चाहिँ अर्कै रूपले एउटा मानसिक स्वास्थ्यको रूपले, होलिस्टिक स्वास्थ्यको रूपले यसका विभिन्न आयामहरूलाई सम्बोधन गर्ने गरी जान त पर्छ नै। यो खालि के भने यसलाई समस्या आयो अनि बोलिदियो अनि 2-4 दिनमै हराउँछ। अब तपाईँले जुन प्रेम आचार्यको कुरा गर्नु, प्रेम आचार्यको कथा चाहिँ लामो छ।
ओ प्रेम आचार्य हो।
प्रेम आचार्यले सुसाइड गर्नुभन्दा एक दिन अगाडिसम्म मलाई, रविलाई, ज्ञानेन्द्र शाहीलाई कसैले कुरा नसुनेपछि राजेन्द्र लिङ्गदेनलाई इमेल गराएको थियो, 6000 वर्ड्सको लामो। म अमेरिकामा थिएँ, कल तारन्तार कल आइरहेको मैले चिनाएको त थिएन। तारन्तार राति कल चाहिँ 11 बज्छ 12 बज्छ, हेर त दिन रहेछ, त्यहाँ त राति थियो। मैले राति सुत्ने बेलामा फोन उठाउने कुरो भएन। भोलि बिहान उठ्दाखेरि गर्छु भन्ने मान्छेलाई, क्षमता भएको मान्छेलाई कतिसम्म लखेट्यो भन्ने कुराको वृत्तान्त छ त्यहाँ। त्यो वृत्तान्त भयो। हामीले अभियान चलायौँ, 2-3-4 करोड रुपियाँ 60 लाख तिर्न बाँकी रहेछ कता कसको हो होइन।
3-4 लाख करोड रुपियाँ उठ्यो। अब उसको परिवारलाई, उसको बच्चालाई भयो, बच्चा दुईवटा बच्चा रहेछन् छोरीहरू, त्यो छोरीहरूलाई चाहिँ नि मोहन बस्नेतले पढाइदिने भयो, उसको विधवा श्रीमतीलाई चाहिँ नि जागिर दिलाइदियो यातायात, अर्नीको यातायातमा।
हजुर।
त्यो पैसाले उसले ब्याङ्कमा राखेर राम्ररी गर्छु भनेर लागेका छन् कि घटना त्यसै भएको छ। त्यसलाई त्यो नि अर्को अब अहिलेको घटनाबारेमा मलाई धेरै पछाडि थाहा छैन। त्यहाँ महानगरको आफ्नो प्रहरीले ज्यादती गरेको कारणले सहन नसकेर त्यो भएको भन्ने कुरा आइरहेको छ। परराष्ट्र मन्त्रालयको अगाडि भए पनि परराष्ट्रको कामले पनि भएको छैन र ट्राफिक प्रहरी जुन नेपाल सरकार प्रहरीको ट्राफिक प्रहरीले पनि यसमा हाम्रो कुनै पनि हात छैन भन्ने विज्ञप्ति निकालेको देखिन्छ क्या दुवैले। भनेपछि पुरा रूपमा यो महानगरको सितको डिल देखियो, कुरा देखियो हो। यो चाहिँ नि गम्भीर रूपमा हेर्नुपर्छ। महानगरका पनि त्यो प्रहरी प्रमुखले भनेको छ, हामीले चाहिँ यस्तो दुःखद भयो, अलि सम्झाउँदा बुझाउँदा कानुन पालन गर्दाखेरि यस्तो दुःखद घटना भएर हिजो मैले पनि वक्तव्य पनि सुनेको थिएँ उसको पनि होइन। त्यसले गर्दा यो घटना जुन भइसकेको छ एकदमै अप्रिय नराम्रो घटना भयो। घटनाको कारण जेसुकै भए पनि कुरा चाहिँ नि मलाई यो मानसिक समस्याहरूको एउटा चाहिँ नि प्रतिनिधिमूलक हो। अब युवाहरूको सम्बन्धमा नेपालमा रोजगारी होस् नहोस्, विदेशमा रोजगारी होस्, जहाँ भए पनि युवाहरूले रोजगारी पाउनुपर्छ, नेपालमै बस्नुपर्छ भन्ने इच्छाको कुरा भयो। विदेश जानुपर्छ, विदेश जान्छु भन्दा पनि इच्छाको कुरा हो। यसलाई चाहिँ सरकारले फेसिलिटेटै गर्नुपर्छ भन्ने मेरो भनाइ।
हजुर। अब जे नहुनु दुःखद घटना भएको छ भीम उपाध्यायज्यू, प्रेम आचार्य जस्ता युवाले आत्मदाह गर्नुपर्ने, गणेश नेपाली जस्तो मुहुको युवाले जो भक्तपुरमा डेरामा बस्थ्यो, परिवार थियो, छोरी थियो, काठमाडौँमा पठाओ चाहिँ गरेर उसले आफ्नो जीविकोपार्जन गर्दै थियो, सायद उसको पछाडि धेरै दुःखका चाङहरू थियो होला, तर आउँदै आउँछ होला।
नभए यस्तो हुँदैन।
सामान्य कुराबाट यो घटना त पक्कै भएको छैन। अब एकजना ट्राफिक प्रहरीले व्हिल लक गर्दाखेरिमा उनलाई त वितृष्णामा मलजल अझ बढी भएको कारणले होला, जहाँसम्म उनले आफ्नै मोटरसाइकलको पेट्रोल निकालेर आफ्नै शरीरमा आगो चाहिँ लगाए। यसलाई यो घटनाले समग्रमा के भन्छ?
दिन दहाडी त्यस्तो हुँदाखेरि कसैले नरोक्नु, त्यो नगर प्रहरीले नहेर्नु, अब ट्राफिक प्रहरीले नहेर्नु, जनता वरिपरि जनताले नहेर्नु र आगो लागिसकेपछि पनि प्रहरी त्यही अगाडि हुनासाथ हस्पिटलमा तुरुन्तै इमर्जेन्सी नलानु, हिँडाएर लानु, धेरै कुराहरू यहाँ आइरहेको छ कि त्यो जो जसले तत्कालीन रूपमा काम गरेन त्यसलाई त सरकारले छानबिन गरेर पक्कै चाहिँ नि कुनै न कुनै कानुनी कारवाही त गर्छ। हेर्नुहोस्, यो कुरालाई गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो।
हो।
घटना भइसकेपछि जो जसले सरकारी उसले बेलामा त्यो काम नगर्ने अथवा अनधिकृत पो गराएको थियो कि त्यहाँ कुरा उठेर 10,000 जरिमाना तिर्नुपर्छ तँलाई भनेपछि उसले दाइलाई फोन गरेर रहेको कुरा छ है, दाइलाई फोन गरेर 10,000 नभए मान्दैन भनेपछि 10,000 त छैन, केही पनि छैन भनेपछि म त्यसो भए त अब यहाँ गरी खान सक्दिनँ, तिर्न पनि सक्दिनँ, पठाउ चलाएर त बल्ल बल्ल गरेको भन्ने हिसाबले फ्रस्ट्रेसन आयो भन्ने कुरा छ।
हो।
त्यो त अब अरूलाई त थाहा भएन, त्यो परिवारलाई त थाहा छ नि कुन सङ्कटमा, आर्थिक सङ्कटमा गाउँमा के थियो, यहाँ कसरी गरिरहेछ त्यो थाहा छ, उनीहरूले पक्कै भन्लान् होइन। म मेरो भनाइ के भने समग्र रूपमा मानसिक रूपमा नेपालीहरू समस्या हुँदै गएपछि राज्यले व्यवहार गर्ने, प्रहरीले व्यवहार गर्ने अलि मानवीय व्यवहार त गर्नुपर्छ है। यो साइकोलोजिकल कुनै कन्डिसनमा छ भने त्यसलाई चाहिँ तपाईँले त्यो कानुन पालन गर्ने नाममा यो पालमा तपाईँले सख्ती गर्नुभयो भने यस्तो दुर्घटना हुन्छ र दुर्घटना हुने परिवारलाई त नोक्सान भयो भयो, जसको कारणले दुर्घटना भयो उसलाई जीवनभरि पश्चाताप हुन्छ क्या। त्यो प्रहरीलाई भन्नुहोस्, नगर प्रहरीको त्यो गर्दा त्यो घटनाले मान्छे मऱ्यो भन्दा जिन्दगीभरि त्यो पछुताउनु पऱ्यो कि परेन भने त
हो, त्यो त त्यत्रो आगो जलाउँदा पनि त्यहाँ चाहिँ गाडी उठाउनै व्यस्त थिए, नगर प्रहरी ट्राफिक प्रहरी भन्ने कुरा आयो।
त्यो भनेपछि एक किसिमको कसम कति चाहिँ नि एउटा इन्सेन्सिटिभ, असंवेदनशील हाम्रो संयन्त्र भइसकेको रहेछ त। यो आजले अहिलेको सरकारले आएर बनायो त भन्ने नि त निरन्तर चलिरहेछ। तर त्यस्तै तपाईँ हेर्नुभयो भने अरू अरूमा जब तपाईँको त्यहाँबाट प्रहरीले समात्यो भने हतकडी लगाइदिइहाल्ने, कसैले त्यो जर्सी लगाएर हिँडिदिने, परिवार सबैलाई त्यो व्यक्तिले त ल भिड्छ, ऊ लड्छ ठिक छ, उसले चाहिँ सारा परिवारलाई त प्रताडित गरिदिने, परिवारलाई समाजमा टिक्ने न अनुहारै देख्न नमिल्ने गराइदिने, त्यसमा सोसियल मिडियाले झन् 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 उचालिदिने, पुरै रोगी भइसकेपछि तपाईँ सोसियल मिडिया हेर्नुभयो भने त तपाईँको त्यहाँ जुन उदण्ड उदण्ड गरेर ती चाहिँ रोगी हो कि फेरि। मैले तिनीहरूसित वास्तवमा मलाई तिनीहरूलाई मैले कुनै पनि दोष नदिने कारण रोगीलाई मैले कसरी दोष दिने? रोगी आइरहेको छन्। अब रोगीहरू पनि के हुन्छन्, मनको कुराहरू गुम्साएर राख्नुभन्दा लेख्न पाए भने एकैछिन भए भने राहत फिल हुने हो कि त्यस्तो आइरहेको छन्। नेताहरू पनि रोगी छन्, जीवनलाई बोलेका छन् संसदमा, जीवनलाई बाहिर गर्दा जीवनलाई लेखिदिएका छन्, मतलब रोगी त देखिएछ त, तीमध्ये त नेता भयो नि त। यो चाहिँ नि यसलाई गम्भीर रूपमा सरकारले गर्ने। अब रोगी छ, म अस्पताल जान्न, डाक्टरलाई देखाउनु भने पनि तपाईँले गर्छ कि सरकारले? समातेर जबरजस्ती उपचार गर्ने कुरो त भएन। पहिला त रोगीले म समस्या छ है भनेर जानु पऱ्यो नि। जानको लागि के हुनु पऱ्यो? सुलभ हुनु पऱ्यो, विज्ञ हुनु पऱ्यो। त्यहाँ पनि त्यो डाक्टरहरू पनि भनेर झर्रो तपाईँ डाक्टरहरू तपाईँ कुरा हेर्नु यति झर्केर बोल्छन् कि तपाईँ साँच्चै भन्यो भने अचम्म छ नि त। प्रहरी त कुरै छोड्नुहोस्, प्रहरी त ततर ममा अहिले अलिअलि अहिले जनतासित प्रहरी, शालीन प्रहरी के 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 भन्दा प्रहरी जथाभावी बोल्छन्। ऊ पनि स्ट्रेसमा छ, टेन्सनमा छ, यत्रो ट्राफिक छ, यो छ कि को कोसित कुरा गर्ने, तर्क गरेर बस्नुलाई प्रोजेक्सन कमान्ड कन्ट्रोल गर्ने हो। यो सबै कुरा गर्दाखेरि धेरै कुराको व्यापक रूपमा देश चाहिँ बिग्रेको हुनाले यसलाई सुधार्नको लागि हामीले सुरुवात गर्नुपर्छ र धैर्य पनि नराखिकन अर्को कुनै विकल्प पनि छैन।
अब काठमाडौँ नगर प्रहरी छुट्टै छ, ट्राफिक प्रहरी छुट्टै छ। काठमाडौँ नगर प्रहरीले जुन किसिमको चाहिँ त्यहाँ व्हिल लक लगाइदियो र उनीमा त जुन वितृष्णा देखियो, यो एउटा प्रतिनिधित्वमूलक घटनाले चाहिँ समग्र युवाहरूलाई प्रतिनिधित्व गर्छ होला। भीम उपाध्यायज्यू, कसरी लिनुहुन्छ? अब राज्यले यसलाई कसरी लिनुपर्छ?
होइन, युवा त राज्यप्रति विद्रोही छ है, समग्रै भन्ने पनि हुन्छ।
यो घटनाबाट के सिक्नुपर्छ?
युवा विद्रोह नभए जेनजी आन्दोलन हुँदैन थियो। यत्रो चुनावमा जुन परिणति आएको छ, रिजल्ट आएको छ, यस्तो हुँदैन थियो। वितृष्णा त चरम छ नि, होइन? प्रश्न के हो भने कुन हदसम्म उसको मानसिक रूपमा वितृष्णाको चरममा छ भन्ने कुरा मात्रै फरक हो। 5000ले वर्षको आत्महत्या गर्छन्, तपाईँले चाहिँ नि हेर्नुभयो भने सहरको बिचमा एउटा चाहिँ नि सबले देख्ने गरी, मिडियाले देख्ने गरी भएको केस पो यो त, अरू त तपाईँको थाहा पनि छैन तपाईँ हामीलाई। यो वर्ष 5000 मान्छेले आत्महत्या गरेको कतिवटाको नाम लिन सक्नुहुन्छ ल भन्नुहोस्? एउटा देखा पऱ्यो, 2 वर्ष अगाडि एउटा प्रेम, यो बिचमा गरेन,
हो हो, बिचमा कति भयो होला, काठमाडौँमा भएको घटना भएको भएर मात्रै चर्चामा आयो।
15,000 मरिसक्यो आत्महत्या गरेर। यो सोसल काउन्सिलिङ गर्ने, साइकोलोजिकल काउन्सिलिङ गर्ने मान्छे त कुरा गरेन, म त यिनीहरूको सम्पर्कमा छु। साइकाट्रिस्ट भयो, साइकाट्रिस्ट अलिक फरक छ, उपचार मात्र हेर्छ, तर काउन्सिलिङ गर्ने तपाईँको फ्यामिलीदेखि सबै हेर्छ नि। त यो समस्यालाई विकराल रूपमै लिनुपर्छ राज्यले, यसलाई मेडिकल समस्या पनि लिनु पर्यो, सामाजिक आर्थिक रोजगारीको समस्या पनि हो कि हो। एक्सट्रिममा जानेहरूलाई त तपाईँले सक्छ। अब तपाईँले आत्महत्या गर्ने मान्छेलाई तपाईँले कसैले गरेर रोक्न सक्दैन नि त, समस्या यहाँ छ नि। तपाईँले मलाई सार्वजनिक ठाउँमा हान्दा पो कसैले रोक्ला? तपाईँ आफैले नाकमा हान्नुभयो भने, घोच्नुभयो भने, तपाईँको एउटा चुच्चो कलमले तपाईँको आँखा गाड्नु आफैले भयो भने कसैले तपाईँलाई रोक्न सक्छ कसैले? यो कुरालाई अर्कै रूपमा हेर्नुपर्छ। मैले त्यसमा यो घटनालाई धेरै ल्याएर सरकारसित अथवा योसित जोडिहाल्ने कुरा केही पनि भएन घटनालाई, होइन? सरकारले संवेदनशील भएर सहानुभूतिपूर्वक मानवीयता हिसाबले गर्नुपर्ने जे जे सपोर्ट गर्नुपर्ने गरिदिनु पर्यो, यो हाम्रो आग्रह भयो सरकारसित। तर यसको साथसाथै मानसिक समस्याहरूलाई समाधान गर्नुपर्ने भन्ने बाहेक अहिले सबै तर्क जति तर्क गरे पनि के काम भएन।
अब यसले चाहिँ सरकारलाई पार्ने प्रश्न चाहिँ के हो? एकजना युवाले यसरी आत्मदाह गर्दा र ज्यान जाँदाखेरिमा सरकारमाथि उठ्ने चाहिँ नैतिक प्रश्न, अथवा अहिले गृहमन्त्रीज्यू अस्पताल पनि जाँदै हुनुहुन्छ, गृह मन्त्रालयमा छलफल सुरु भएको छ गणेश नेपालीको मृत्युपछि, यसलाई कसरी लिनुहुन्छ विवाद दाजु?
अनि त्यो सरकारले गर्ने भनेको अब योजना बनाएर कार्यक्रम बनाएर यसलाई लाने बाहेक सरकारले सरकारको मात्रै गर्न सकेर भइहाल्ने कुरा पनि होइन कि हो। सरकारले पहल गरे पनि जनतासित विभिन्न सेक्टरहरूसित मिलेर केही कुरा गर्न अगाडि जान जरुरी छ। मानसिक समस्यालाई सानो सुरुमा देखा परे पनि यसले जटिल जटिल गम्भीर हुँदै जाने सामाजिक कारण, पारिवारिक कारण, आर्थिक कारण, रोजगारी कारण, धेरै कारण हुन्छ। र मृत्यु सबभन्दा पहिला यो शासन व्यवस्था टिकाउने सबै गर्ने आफ्नो प्राणको मायाले गर्छ भन्ने होइन त राज्य रहन्न। प्राणको जसलाई मायै छैन होइन, त्यो स्थितिमा पुगिसकेपछि त उसलाई उसको लागि राज्य पनि छैन कि। फ्रस्ट्रेसन थिँदै थियो, चरम थियो। प्रहरीले त त्यो चरमको अब आगो लाग्न ठिक्क पऱ्यो, काँटी कोरिदिएको त हो त्यो। त्यो काँटी त त्यसै कोर्दैमा अरू बेलामा त आगो त लाग्दैन नि, भिजेकोमा त लाग्दैन नि। त त्यही काँटी पनि एकदम खरिएको छ भने त्यहाँ त लाग्यो। आगो लागेपछि त्यति मात्र भयो भने त्यो घटना हुनु थियो, वरिपरि कसैले बचाउने प्रयत्नै नगर्नु पनि अचम्म भयो भने कति इन्सेन्सिटिभ सोसाइटी भएको। त्यो पनि उहाँ प्रेम आचार्यलाई त बचाउनु पनि गएको छ नि,
हो, तर त्यहाँ त कसैले बचाउने प्रयास समेत नगर प्रहरी नै त्यहाँ छ, काठमाडौँ नगर प्रहरी।
पुलिसै अगाडि जा हिँडिरहेछ होइन, अझ हिँडाउ प्रहरीले लिएर जानु पर्थ्यो त्यो, प्रहरी नल्याएर त जनताले हस्पिटल लिएर गएको छ विदेशबाट हिँडाउँदै, त्यो गाडी पनि एउटा पाएन भन्ने देखिन्छ नि। अब अरू कुरा जस्तो प्रहरीले लक गरेको, ट्राफिक प्रहरीले
र काठमाडौँ महानगर चाहिँ यतिसम्म असंवेदनशील हुन मिल्छ जस्तो अहिले काठमाडौँ महानगर प्रहरीको बढी चर्चा हुन्छ कि युवा दाजु? बालेन शाह मेयर हुँदा पनि अब तरकारी चाहिँ बेच्दै हिँड्नेहरूलाई पनि तरकारी फालियो भन्ने एउटा संवेदनाको कुरा आएन। फुटपाथमा बेच्दै गरेकाहरूको पनि सामान फालियो, छरपष्ट पारियो। अलिकति मानवीय संवेदना तपाईँ यहाँ हटाउनुहोस्, यो गर्नुहोस् भन्दा पनि अलिकति त्यो असभ्य हिसाबले चाहिँ राजुनाथ पाण्डे नगर प्रहरी प्रमुख हुँदाखेरिमा काठमाडौँ नगर प्रहरी चाहिँ अलिक बढी नै आक्रोशित असभ्य भयो भन्ने बिचमा अहिले यो घटना पनि नगर प्रहरीबाटै भएको छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
अब यो एक्सट्रिम भयो। अब त्यतिखेर त्यो कोही सुसाइड गरेको थाहा पाएन होइन, हुन त सुसाइड गर्ने अवस्था त्यतिखेर पनि थियो।
हो
चाहे चाहिँ मकै बेच्नेको कुरा गर्नुहोस्, चाहे ठेला फालिदिनु, साइकलमा बेच्नेलाई साइकल लुटाइदिनु, ती सबै अभियानमा बालेनको बालेको अभियानमा जब महानगरबाट अत्याचार भयो, हामीले चाहिँ नि उसलाई आर्थिक सपोर्ट गरेर अभियान चलाएर सबैको जीवन बनेको छ।
हो
फेरि केही न केही मकै बेच्ने एउटाको चाहिँ नि करिब करिब 10 लाख आम्दानी भयो। सुरुमा एउटा चाहिँ नि साइकलबाट हिँड्ने महिला थिए, त्यसपछि अर्को एउटा आयो मकै बेच्ने त्यहाँ बालुवाटार कता नजिकै, त्यसलाई पनि गरेर आयो।
हो
त्यो हुने रहेछ घर हुने खानेको पढाएको एमए पढाएको छोराछोरी, तर मकै बेचेर बुढाबुढी खाने, त्यसलाई पनि भयो। अर्को एउटा ठेलाले बसेर एउटा के तामाङ, शर्मिला तामाङ भन्ने यहाँ थापाथलीमा त्यो यता चाहिँ नि सुकुम्बासी बस्ने, त्यसलाई भयो।
हो
त्यो पनि हामी अभियान गऱ्यौँ होइन, हामीले गरेका छौँ कि त्यो जनता जनस्तरमा त जनता त माया गर्ने छ नि त, नेपाली जनता दयालु नि छ नि। राज्य किन यस्तो भयो भन्ने क्वेसन छ।
हो राज्य किन यस्तो भयो?
राज्य किन यस्तो भयो भने राज्य किन यस्तो भयो भने जनताहरू समाजमा यति अराजकता फैलाए, विभिन्न राजनीति आवरणमा हुन्छ कि केमा हुन्छ कि केमा हुन्छ कि, अब यसलाई ठिक पार्नलाई प्रशासनले पुलिसले भएर मात्रै सम्भव छ भन्ने मानसिकतामा हिँड्न थाल्यो कि। अब अहिले त्यो कन्टिन्युटी ब्यालेन्सको बेलामा त्यो जुन शक्ति भएर चल्यो नि, त्यतिखेर दुर्घटना त केही भएन, तर अहिले चाहिँ त्यही शक्ति प्रयोग गर्छु भन्दा त्यो इमेज पनि भएन अहिलेको मेयरमा होइन। बालेनहरूको मेयरमा के भन्थ्यो भने त्यो प्रहरी पनि बालेनसित पनि डराउँथ्यो नि त। अहिले त मेयरसित कार्यवाहक छ, म प्रहरी पनि शक्ति गरेँ कि, त्यो कारणले गर्दा यो घटना। तर मुख्य मुद्दा त्योभन्दा पनि कसैले कसैलाई दबाब दिँदाखेरि पनि मान्छे मर्नेसम्ममा जाने भनेको चाहिँ नि धेरै धेरै कुराहरू पछाडि छ।
अब यसलाई चाहिँ राजनीतिकरण गर्न खोज्यो कि भन्ने कुरा आयो राजसभाका केही सांसदले।
एउटा लेसन के हो भने राजनीतिकरण होइन, राजनीतिकरण जहिले पनि जसले पनि राजनीतिक प्राणीहरूको कामै त्यही हो। पहिला पनि हो, अहिले बालेनले स्टेटस लेखेको होइन, रविले स्टेटस लेखेको होइन, त्यो प्रेम आचार्यको बेलामा हो नि। राजनीतिक प्राणीहरूको कामै त्योभन्दा बाहिर त हामीले हो कि भन्ने, बिचमा बसेर भन्ने समस्या के हो त होइन, समस्या के हो त? 5000 वर्षको नेपालीहरू आत्महत्या नगरेको मरेतुल्य त कति छन् कति छन्, मानसिक बिरामी गम्भीर भएको तर मरेतुल्य छ कि आत्महत्या मात्र नगरेका। आत्महत्या गर्न डराउने मानसिक रोगी पनि हुन्छन् के, मर्छु भन्ने डराउने मानसिक रोगी पनि हुन्छ। ऊ त मरे मर्छु भन्ने मान्छे पऱ्यो नि त होइन, त्यो देखा पऱ्यो नि।
हो त आफ्नै शरीरमा आफ्नै बाइकको चाहिँ पेट्रोल निकालेर छर्कने भनेपछि त चरम चाहिँ वितृष्णा थियो होला उनलाई।
त्यो अब बाइक चलाउन गर्न सक्ने भने बाइक कसको आफ्नै हो कि भाडाको हो कि थाहा छैन, त्यो त अलिअलि सक्ने केटा त रहेछ नि, अनि धेरै नै अरू त होइन नसक्ने नै रहेछ, मेहनत गरेर पठाउ चलाएर खाइरहेको। अब यो पासपोर्टमा पनि काम होइन रहेछ, पठाउ चलाएर उत्रिँदाखेरि त्यो प्यासेन्जर उतार्ने भन्ने पनि आइरहेको छ। अब ट्राफिक प्रहरीले पनि गराएर रहेछ, महानगरले गराएर रहेछ।
हो, नगर प्रहरीले गरे हो।
त्यसले अब मैले नबुझेको कुरा will lock गर्ने चाहिँ नि कहाँबाट अधिकार पायो? त्यो त ट्राफिक प्रहरी ऐनमा हो, यातायात व्यवस्था ऐनमा हो, त्यो कसरी जाने त्यो भयो? मलाई यो पनि शङ्का लाग्यो कि जसले जसको पनि कानुनको दुरुपयोग गर्दा हिँड्ने भन्ने के ठिकै छ, त्यो गर्यो, अब अर्को कारणले मानसिक समस्यामा छ भने अर्को कारणले अर्को दुर्घटना हुन्थ्यो होला होइन। तर एउटा कुरा के भने जसको जे पनि गर्दै हिँड्ने भनेको
त्यो त मलाई नै अचम्म लागेको विषय कि नगर प्रहरीले कसरी हुइलक गर्यो, ट्राफिक प्रहरीको काम हो।
यो थाहा छैन मलाई कानुनमा। त्यसै मैले प्रश्न बिहानै गरिसकेको थिएँ, कसरी will lock गर्यो, ट्राफिक प्रहरीको अधिकार कसरी लियो? अनि त्यो फेरि ट्राफिक प्रहरीलाई आरोप त लाग्ने भयो, उसैले गरेको मान्छेले। महानगर भनेको महानगरीय प्रहरी भन्ने पनि छ नि ट्राफिक प्रहरीको होइन, नेपाल प्रहरीको महानगर, महानगर प्रहरी भनेको महानगरले भर्ना गरेको हो होइन, उनीहरूकै निजी प्रहरी, महानगरको निजी प्रहरी। अर्को छ नि नेपाल सरकारको प्रहरी, त्यो चाहिँ नि महानगरीय प्रभाग अन्तर्गतको प्रहरी छ नि त, कम्युनिटी प्रहरी भन्ने छ, सामुदायिक प्रहरी भन्ने छ। त्यसले नगरेर कसरी महानगरका मान्छे will lock गर्यो? मुख्य कुरा यहाँ will lock गरे पनि होइन कि त्यहाँ 10,000 तैँले तिर्नुपर्छ भन्यो भन्ने कुराको गम्भीर कुरा त्यहाँ छ कि
हो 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 हो, पैसा 10,000 तिर्नुपर्छ भन्ने कुरा
कहाँबाट तिर्छ त्यसले? नत्र किन आत्महत्या गर्छ कसैले? त्यहाँ उसको चाहिँ दुश्मनी पनि होइन कि आत्महत्या गर्नु छ भने उसले कुनै पुलमा 5 तल्ला माथि गएर आम फाल्थ्यो होला,
त्यो त तत्काल आएको चाहिँ एउटा रियाक्सन।
तत्कालै इमोसनल। त्यो त उसलाई अब बाँच्नै नदिने गरेर राज्यको दमन, महानगरको दमन, राज्य पनि होइन, महानगर दमन हो भने महानगरको मेयरलाई भन्नु पर्यो, खै बालेनले अरूलाई भन्दै हिँड्नु भएको भने मेरो भने कि यहाँ त मैले म तपाईँ राजनीति किन गर्नुहुन्छ?
यदि महानगर प्रहरीले अनधिकृत रूपमा त्यो गरेको भने त मेयरले जिम्मा दिनु पऱ्यो नि त, होइन? को मेयर अहिले?
सुनिता डङ्गोल कार्यवाहक मेयर।
अनि बाहिर किन गर्नुहुन्छ? तपाईँलाई ठिक छ, प्रतिपक्षमा बस्नु भएको छ, कुनै पनि बहाना जे घटना हुन्छ भने सरकारले नै हो भन्ने त भन्ने मिल्दैन कि, सरकारले हेर्नै पर्छ।
तर सत्य तथ्य पनि बाहिर आएन कि भीमबहादुरज्यू, घरि नगर प्रहरी भन्ने कुरा आयो, घरि ट्राफिक प्रहरी।
होइन, यसो भयो, दुईवटा वक्तव्य आयो। दुईवटा वक्तव्य के आयो भने एउटा वक्तव्य ट्राफिक परेको हाम्रो केही पनि छैन, हामीले कुनै जरिवाना पनि गराएको छैन भन्ने आयो। अर्को चाहिँ परराष्ट्र मन्त्रालय के पासपोर्ट विभागले हामी पासपोर्ट कामले आएको होइन भन्ने भयो, हामी यहाँ सम्पर्क। अब दुईवटा त होइन नि बाहिर आएको अफवाह, अब लेख्न त लेखेका छन्, त्यसको तथ्य बुझेर मात्रै गर्नु होला, अरू हामीले अर्को फर्दर छानबिन गर्दैछ भनेर मैले वक्तव्य त ट्राफिक प्रहरीको वक्तव्य त हालिदिएँ नि त पोस्ट। हिजो परराष्ट्र थियो, परराष्ट्र त होइन होला, किन त्यो प्यासेन्जर उतार्ने र गर्ने पठाउको केटा हो त्यो होइन, पासपोर्ट बनाउन आएको केटा होइन। कतिले चाहिँ पासपोर्ट बनाउन आएको, त्यहाँ के टेन्सन भयो के भयो, कहाँ दुबई कि कहाँ सबै अब यहाँ धेरै फेब्रिकेसन हुन्छ क्या। उसको दाइलाई मात्रै सबै कुरा थाहा छ, दाइसित त फोनमा कुरा भयो। किन मृत्यु हुनु अगाडिसम्म हस्पिटलमा त उसले पुलिसहरू गयो होला, त्यहाँ त कुनै बोलिरहेको थियो भन्थ्यो नि त। त्यो त जलन भइसकेपछि त बोल्न त बोलिरहन्छ कि, स्वाट्टै जान्छ, त्यो त सकिहाल्छ नि। त्यहाँ बोल्यो बयान दिइसक्यो होला, आगो भएपछि केस त भइसक्यो होला, क्रिमिनल केस कुरा आइहाल्छ एक दुई दिनमा। तर पनि जेसुकै आओस् एउटाको प्राण गयो नि युवाको, त्यहाँ त त्यो त फर्किन्न नि भने,
हो।
यहाँ त दुःखद कुरा यो भयो नि। तर यो कसैलाई दोष लाउने पनि कसरी लाउने भन्ने प्रश्न। अब त्यो दोष यदि लगाउनै पऱ्यो भने त महानगर प्रहरीले लाउनु पऱ्यो नि त। अब
हो, महानगर प्रहरीमाथि नै तेर्सियो कुरा।
बस कुरा त्यो त्यो हो भने मेयरले जवाब दिनु पऱ्यो नैतिक रूपमा। अब हामीले प्रधानमन्त्रीले जवाब दिने के दिने? प्रधानमन्त्रीले अब क्षतिपूर्तिदेखि के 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 वीर हस्पिटलमा विदेशमा पनि उपचार गराउनु भनेर भनिरहेको छ। त अब यति यति बढी जलन भयो कि मृत्यु
हो, भारतै पुर्याउने सम्मका कुराहरू थिए।
भयो, त्यो त आदेश त भइसकेको थियो
अब राज्यमाथि नै प्रश्न उठाइएको छ यो घटनाबाट।
होइन। उठाए पनि उठाओस्, राज्य भनेको अब संरक्षक हो होइन, उसो भए क्वेसन उठाउनुमा कुनै अत्तालिहाल्नु पर्ने छैन। तर त्यसलाई राजनीतिकरण गरेको चाहिँ ठिक छैन मलाई लाग्दैन। तपाईँले सबैले माग्ने के हो भने उसलाई क्षतिपूर्ति, दोषीलाई कारवाही गर भन्ने हो क्या। अब कहाँ गयो, कहाँ यो प्रधानमन्त्रीले अरूले हेर्ने कुरा त गृहमन्त्री कुदेर गइहाल्यो नि थाहा पाउँछ, थाहा पाउँछ त गृहमन्त्री कुदेर गइहाल्यो, गएन तपाईँले घरि यति प्रम्प्ट छ नि त।
हो।
फेरि कुनै ठुलो ठुलो नेता ठुलै चर्चित व्यक्तित्व भएको पनि होइन, सामान्य होइन मुगुको केटा
हो।
सामान्य मजदुरी गरेर खाइरहेको छ पठाउ चलेर होइन।
हो, 25 वर्षको युवा।
अब त्यो कुरा त एकदमै धेरै तपाईँको मिडियाले चर्चामा बेसरी आएको हुनाले यो कुरालाई गृहमन्त्रीले कमसेकम हेरेर रेस्पोन्ड गरेछन्। प्रधानमन्त्रीको निर्देशन, प्रधानमन्त्रीले त उपचार गर यहाँ पनि फ्रीमा हुन्छ बाहिर पनि लैजाने भनेर भन्नेमा अब त्यो दुर्भाग्यवश त्यो धेरै नराम्रोसित जलेको, त्यत्रो सहरको बिचमा चोकमा त्यसरी जल्नु जानु अचम्म,
हो, त्यत्रो मान्छेको चाहिँ बढी आवत जावत हुने ठाउँमा
सबले देखिरहेछ।
भनेको अलिकति मानवीय समवेदना पनि हराएको देखियो।
खतम खतम खतम। मान्छे व्यक्ति व्यक्ति त नेपाली धेरै राम्रा छन् होइन, किन म समाजसेवामा समन्वय गर्छु, व्यक्तिको पीडा भएको मलाई मैले पोस्ट गरेको कुराहरूमा जुन रिस्पोन्स आउँछ जे आउँछ त्यसले त म नेपालीहरू मनले इन्डिभिजुअल नेपालीहरू धेरै राम्रा छन् कि, धेरै दयालु छन्। त्यो मासमा नेपालीहरूको दया छैन, हर्ड मेन्टालिटी भन्छ कि त्यसलाई, मासको हर्ड मेन्टालिटी, भेडा मेन्टालिटी के त्यो टाइपको। अब त्यहीँ पोस्ट गरेँ यसो गरेँ नमानेपछि त कारवाही गर्नुपर्छ नि, ए गर्नुपर्छ, त्यही लेखेका छन् धेरैले। यस्तो घटना भयो भने दुःख छैन। अनि कसैले फेरि खालि त्यो बालेनले गरेर गर्यो भन्ने हिँडेको छन् कि, कसले गर्यो कहाँ भयो घटना कसैले थाहा छैन। ऊ हुने एकदमै जान्ने सुन्ने मान्छेले पनि अनर्गल चाहिँ नि पोस्ट गरिदिएको छ कि, मैले सेयर त गरिदिएको छु तिनीहरूको पनि पोस्ट, जसले पोस्ट गर्छ त्यसैको पोस्ट सेयर गर्दैछु ताकि त्यसको जवाबदेही जिम्मेवारी पनि ल्याउन् कि तिनीहरूले।
हजुर भीमबहादुरज्यू, अब यही विषयलाई लिएर विभिन्न किसिमका चाहिँ टिका टिप्पणीहरू भइरहेका छन्। अब कतिसम्म कुरा आयो भने अब रासोपा सांसदभित्रै, रासोपाका नेताभित्रै कतिपयले चाहिँ यो विषयलाई लिएर सरकारको र चाहिँ पार्टीलाई जोगाउने कामहरू गरेर चाहिँ स्ट्याटस लेखेका कुराहरू पनि आइरहेका छन्। त्यही अवस्थामा रासोपा सांसद गणेश कार्कीले फेरि रासोपाका र सरकारका समर्थकहरू सरकार र पार्टी जोगाउन मान्छेको ज्यानभन्दा भारी तर्क नगरौँ ल भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
विरोधमा पनि छ समर्थनमा छ, दुइटै छन्।
यो घटनालाई सरकारले चाहिँ हेरेन भन्ने पनि आएको छ, पार्टीबाटै आएको छ होइन, दुवै हुन्छ। अब कुनै पनि कुरालाई राजनीतिकरण गर्न साथ अब त्यहाँ पछि विपक्षी भइहाल्छ क्या। मुख्य कुरा यो विषयवस्तु के हो भन्ने कुरामा ध्यान कसरी दिएको देखिएन। एउटाले राजनीतिकरण गरिदियो, त्यसको प्रतिकार अथवा समर्थनमा अर्को राजनीति रोटी सेक्ने कामहरू मात्रै हुन्छ क्या नेपालमा। विषयवस्तुको गहनतामा गहिरोमा गएर तपाईँको त्यहाँ लेख्ने मान्छे नै एक त जान्ने मान्छे लेखिरहेको छैन, किन लेख्दाखेरि त्यो समाजमा चाहिँ फेरि नेगेटिभै आइरहेको छ क्या। खालि सत्य बोल्ने मान्छेलाई सबभन्दा कठिन यस्तो यस्तो चाहिँ एक किसिमको मेन्टली डिरेन्ज सोसाइटी भइसक्यो कि यहाँ चाहिँ सत्य सही बोल्ने मान्छेलाई चाहिँ बोल्न टिक्न पनि गाह्रो बनाइसक्यो। आत्महत्या गर्नु नगर्नु चरमको कुरा, त्यो आत्महत्या सिद्धिमिति गर्दैन, 99.9ले गर्दैन के। नेपाल विश्वमा आत्महत्या गर्ने सार्कमा त सबभन्दा धेरै आत्महत्या गर्ने देश हो। एक लाखमा 15 जनाले आत्महत्या गर्छ, यो सार्क रिजनमै सबभन्दा धेरै। भने त्यो आत्महत्या गर्ने देश हो, यसलाई त तपाईँले सम्बोधन गर्नु पऱ्यो नि भने मेरो जो सरकार होस् न, सरकारले एउटा नीति बनाउनु पऱ्यो होइन कि यो आजको भोलि ठिक हुने विषय त होइन। मेन्टल्ली सबै समस्यामा आइसक्यो, एउटा उपचार गरेर गराइहाल्नुहोस्। उपचार गर्नलाई चाहिँ तपाईँले जबरजस्ती गराउन सक्नुहुन्न, व्यक्ति आफै सचेत हुनु पऱ्यो, परिवार आफै सचेत हुनु पऱ्यो। दोस्रो कुरा के हो भने यस्तो मेन्टल स्टेटमा जानलाई के के कुराले भएको छ त्यसमा चाहिँ शिक्षा, तपाईँको चाहिँ ज्ञान, पारिवारिक परिवेशहरूलाई अलिकति पारिवारिक वातावरण चाहिँ बढाउनको लागि त्यस्ता योजनाहरू बनाउनु भएन भने, समाज सेवा गर्ने त्यस्ता संस्थाहरूलाई अनबोर्ड लिनु भएन भने यो घटना यो दुनियाँमा अब हामी सबै चाहिँ नि एउटा हा र हुमा कुद्ने हुनाले सोसियल मिडियाले अझै मान्छेको अलि पागलपनलाई अझै हाइलाइट गर्छ क्या। अलिअलि पागल छ भने मान्छे पुरै पागल गराइदिन्छ सोसियल मिडिया पुगेपछि, बुझ्नुभयो नि? त्यो सधैँ हुनेबाट आउ फर्किन्न। यो सोसियल मिडियाको इम्प्याक्ट पनि त्यस्तै हुन्छ।
हजुर
त्यसले गर्दा पक्ष विपक्ष राजनीतिमा पक्ष विपक्षको रूपमा हेर्नु त्यो समाधान पनि होइन, त्यो खालि आफ्नो रेडी सके।
हजुर।
तर हामी जस्तो मान्छेले के हुन्छ भने समाधानमा फोकस गर्छौँ र सरकारसित समाधानको छडी छैन।
अब यही बिचमा केही समय अगाडि ट्राफिक जरिवानाको विषय पनि आयो। अब त्यहाँ पनि 10,000 चाहिँ जरिवाना भन्ने कुराहरू आएर चाहिँ उनले आत्मदाह गरेको भन्ने कुरा पनि आइरहेको छ। यो जहाँसम्म चाहिँ संरचना बिनाको ट्राफिक जरिवानाको विषय छ, यसले पनि पारेको चाहिँ एउटा मानसिक प्रभाव हो कि भन्ने कुरा जो जोडिएको छ।
अनि अझै त्यो आइपुगेको छैन, त्यो भएको छैन, त्यो छलफल चलिरहेको छ। मिडियामा आएपछि पक्ष विपक्षमा छन् होइन। जरिमानाले अथवा इन्फोर्समेन्टले कानुन लागू गराएर देशमा सबै समस्याको समाधान हुँदैन। कानुन लागू गराएर डिफल्टरहरूलाई कारवाही मात्र गर्ने हो तपाईँले, नत्र भने यत्रा जेलमा यत्रा कैदीहरू सबै चाहिँ स्वाध्य भएर निस्किनु पर्थ्यो। तपाईँ जेल भएर बसेर आएपछि मान्छे झन् हार्ड लाइनर भएर निस्केछ। यो कारागार भन्थ्यो नि, शिक्षालय अथवा पुनर्स्थापना केन्द्र, एउटा मान्छेलाई नर्मल लाइफमा ल्याउने, त्यस कारण त्यसको छुट्टै लाइन छ। तपाईँले हामीलाई कहाँ लायो राज्य भने सरकारहरूको के सोच्यो भने जनता भनेको कानुन मिचुवा हो, अपराधी हो, यसलाई चाहिँ नि ठिक पार्नको लागि कानुनले छोडी लाएर ठिक हुन्छ भन्ने लाइनमा गएको भए अरू कुनै पनि
हो, महावीर पुनले भनेको विषय नि विवादमा परिरहेको छ। उहाँले 50,000 जरिवाना राख्नै पर्छ, किनकि नेपालीहरू अटेरी हुन्छ, एक दुई पटक तर्साउनलाई 50,000 जरिवाना ठिक छ, तिर्न नसक्ने जेल बस्छ भनेको विषय पनि उहाँलाई भारी पर्यो।
हो गलत हो नि त्यो त उहाँले गरे। अब यस्तो हुन्छ कि एउटा एङ्गलले हेर्दाखेरि हामी नीतिमा कुरा गर्छौँ कि तपाईँ कुनै पनि देशको सजाय भनेको हेर्नुहोस्, सजाय भनेको रिलेटिभ लाइबिलिटी हुन्छ कि एब्सोल्युट लाइबिलिटी होइन। तपाईँले नसक्ने सजाय गर्दैन, अझ जरिवाना त झन् गर्दै गर्दैन।
हो।
तपाईँ देख्नु नि अरब अरबको चाहिँ नि बिगो काम गरेर गएको हुन्छ, लाख हजारमा झरोटीमा अदालतले किन छोडेको? अदालतमा तपाईँ देख्नु नि 3 अरबको चाहिँ 15 अरबको भ्रष्टाचार लिएर गएर उसलाई कतिमा छोड्छ भन्दा 10,000, 1 लाख, 2 लाखमा छोड्छ नि त तारिकमा।
हो।
त्यो एब्सोल्युट लाइबिलिटी हुँदैन, त्यो रिलेटिभ अब देशको अवस्था हेरेर, देशको आमदानी हेरेर तिर्नै नसक्ने गरी तपाईँले त्यो काण्ड गर्नुभयो भने त त्यो जेल जान्छ। कहाँ महावीरले भने जस्तो हुन्छ र? क्यास हुन्छ मान्छेको घरमा, घर बेच्ने कि सरकारले घर किनिदिनु पर्छ स्वाइँ स्वाइँ मोटरसाइकल किनिदियो भन्दै एउटाले 10,000 त मेरो मोटरसाइकल पर्दैन, त्यही लैजाऊ नि त, त्यसो भए जरिवाना लाग्ने त्यही लैजाऊ भनेर के भने यस्तै यस्तै कुराहरू यस्तै यस्तै बोलिदिँदाखेरि समस्या समाधानतिर भन्दा पनि समस्या बल्झाउनेतिर जाएर सरकारलाई चाहिँ काम गर्न गाह्रो हुन्छ कि।
हजुर, हस् हस् भीम उपाध्यायज्यू, समय संवादको लागि धन्यवाद।
धन्यवाद।